रुखमुनि चौतारा बनाइदिनेछु, सुन र चाँदीको भाउ घटाउने छु।
यो भाइरल भिडियो तपाईले पक्कै देख्नुभयो होला। एकजना व्यक्ति हेलमेट लगाएर घोडामाथि बसेर जनतासँग भोट माग्दै गरेको। यी व्यक्ति हुन् सिराहा क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेद्वार फुलदेव ठाकुर हजाम। अहिले उनको भिडियो सामाजिक सञ्जालमा निकै चर्चामा छ। उनका चुनावी एजेन्डा त झनै सबै गफाडी नेताहरूलाई चकित पार्ने खालका छन्। उनी भन्छन्, मैले जिते भने सुन चाँदीको भाउ घटाइदिन्छु,
सुन र चाँदीको भाउ घटाउने छु,
जनतालाई बस्न रुखमुनि चौतारा बनाइदिन्छु। उनका अरू पनि एजेन्डा यस्तै यस्तै खालका छन्।
तर एउटा सोच है हमर, मन्त्री कोही बन जाए हमरा गृह मन्त्रालय चाही।
फुलदेवको यो पहिलो उम्मेदवारी भने होइन। 2074 सालको निर्वाचनमा पनि फुलदेवले उम्मेदवारी दिएका थिए, तर अन्तिम मत परिणाम अनुसार फुलदेवले जम्मा 55 मत मात्र प्राप्त गरेका थिए। उनले सिराहा क्षेत्र नम्बर 4 को कुल सदर मतको करिब 0.1% मत प्राप्त गरेका थिए। तपाईलाई फुलदेवको एजेन्डा र भोट माग्ने तरिका कस्तो लाग्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।